जय मसीह। आज म सैतानको रणनीति र हाम्रो चुनौतीको विषयमा कुरा गर्छु। भजन सङ्ग्रह 8:2 पदमा सैतानलाई बैरी, शत्रु र प्रतिपक्षी भनिएको छ। सैतान आत्मिकी संसारको अदृश्य व्यक्ति, परमेश्वरको विरोधी शक्ति हो। सैतानको सबैभन्दा ठुलो रणनीति आफूलाई सकेसम्म परमेश्वरभन्दा माथि, नसके परमेश्वरको बराबरी र त्यसो पनि हुन सकेन भने मानिसलाई नास्तिक बनाएर तिनीहरूलाई अन्धविश्वासको गुमराहमा राख्नु हो। सदियौँदेखि अपनाउँदै आएको यही रणनीतिमा सैतानले पृथ्वीमा अराजकता मचाइरहेको छ। जबसम्म मानिसले सैतानको यो रणनीतिलाई बुझ्दैन तबसम्म उसले यसरी नै राज गरिरहनेछ। सैतानको रणनीतिलाई कसरी पत्ता लगाउने र त्यसको पर्दाफास गर्ने भन्ने कुरामा हामी सचेत हुन सकेनौँ भने त्यसले हामीलाई नै उसको पक्षमा दुरुपयोग गरिरहन सक्छ। सैतानको रणनीतिको पहिलो हतियार झुट हो। त्यसैले यूहन्ना 8 अध्यायको 44 पदमा सैतानलाई झुटको पिता भनिएको छ। त्यसैले सबैभन्दा पहिला उसले म नै परमेश्वर हुँ भने झुट बोल्छ। यदि त्यो झुटले पनि काम गरेन भने उसले आफूलाई ख्रिस्टको बराबरी देखाउने प्रयत्न गर्छ र पनि भएन भने संसारमा परमेश्वर भन्ने कुरा नै छैन, परमेश्वर भन्ने कुरा झुट हो भनी मानिसहरूलाई गुमराहमा राख्न चाहन्छ। सैतान कहिले पनि वास्तविक स्वरूपमा प्रकट हुँदैन, किनकि ऊ त्यसरी प्रकट भयो भने मानिसले उसलाई सजिलैसँग चिन्न सक्नेछन् र त्यो नाङ्गिनेछ। आत्मिकी प्राणी भएकोले कहिलेकाहीँ सैतान स्वर्गसम्म पनि पुगेको देखिन्छ। अयुब 1 अध्यायको 7 र 12 पद र 2 अध्यायको 1 र 2 पदमा अयुबको विरोध गर्न र जकरिया 3 अध्यायको 1 र 2 पदमा प्रधान पुजारी यहोशूको विरोध गर्न सैतान स्वर्गसम्म उक्लिँदा पनि सैतानलाई चिन्न सकेका थिएनन्। त्यसैले 2 कोरिन्थी 11 अध्यायको 14 पदमा लेखेको छ, सैतानले पनि ज्योतिर्मय स्वर्गदूतको रूप धारण गर्दछ। अदनको बगैँचामा भने सैतान सुन्दर सर्पको रूपमा प्रकट भएर आदम र हव्वालाई छल गर्यो। यदि त्यहाँ सैतान आफ्नो वास्तविक रूपमा प्रकट भएको भए आदम र हव्वाले त्यसलाई चिन्ने थिए र तिनीहरूले उसले भनेको मान्ने थिएनन् होला। सैतान पतन हुनुभन्दा अगाडि लुसिफर थियो। यशैया 14 अध्यायको 12 पदमा सैतानलाई लुसिफर भनिएको छ। लुसिफरको अर्थ बिहानको तारा भनेको हो। बिहानको तारा भनेको उज्यालोको सङ्केत हो। पतन हुनु अगाडि त्यसले परमेश्वरको प्रकाशलाई प्रतिबिम्बित गर्थ्यो। किन परमेश्वरले अहिले पनि त्यसको स्वरूपलाई उस्तै छोड्नु भएको छ? यो परमेश्वरको रहस्यको कुरा हो। तर त्यसले अहिलेसम्म पनि आफ्नो स्वरूपलाई दुरुपयोग गर्न छोडेको छैन। त्यो स्वरूपको कारण झुट बोल्न र आफैलाई परमेश्वर जस्तै देखाउन सफल भएको छ। त्यसैले मानिसले झट्टै शैतानलाई चिन्न सक्दैनन्। यशैया 43 अध्यायको 7 र 21 पदको अनुसार मानिसलाई परमेश्वरले आफ्नै स्वरूपमा सृष्टि गर्नको उद्देश्य उहाँले आफ्नै सन्तान बनाउनु थियो, ताकि मानिसले ठिकसित परमेश्वरको महिमा गरोस्। शैतान परमेश्वरको विरोधी भएकोले सबैभन्दा पहिला परमेश्वरको महिमामाथि आक्रमण गर्न चाहन्छ। जब शैतानले मानिसको मन, प्राण र आत्मालाई नियन्त्रण गर्न सक्छ, उसले परमेश्वरको महिमालाई सजिलै लुट्न सक्छ र उसले मानिसबाट आफ्नो महिमा लिन सफल हुन्छ। त्यसैले शैतानले मानिसको ध्यान परमेश्वरबाट अन्यत्रै मोड्नको निम्ति झुटको हतियार प्रयोग गर्छ। शैतानको पहिलो रणनीति मानिसलाई भौतिक र सांसारिक बनाउनु हो। जुन रणनीति पहिलोचोटि शैतानले आदम र हव्वामाथि प्रयोग गर्यो, त्यही रणनीति नै अहिलेसम्म पनि प्रयोग गरिरहेको छ। अदनको बगैँचामा परमेश्वरले एक थरी आत्मिकी फल र अर्को थरी भौतिक फल राखिदिनु भएको थियो। आत्मिकी फल जीवनको रुखबाट र भौतिक फल ज्ञानको रुखबाट प्राप्त हुन्थ्यो। आत्मिकी फलले अनन्त जीवनलाई सङ्केत गर्थ्यो भने भौतिक फलले क्षणिक जीवनको सङ्केत गर्थ्यो। तर परमेश्वरले दुवै फलको परिणामको बारेमा बताइदिनु भएको थियो। शैतानले मानिसलाई भौतिक लाभतिर ध्यान केन्द्रित गरायो र मानिस त्यो फल खाएमा परमेश्वर जस्तै हुने प्रलोभनमा फसायो।
यद्यपि मानिस परमेश्वरकै स्वरूपमा थियो, शैतानले मानिसलाई परमेश्वरको बराबरी भइन्छ भन्ने झुट बोल्यो। आफू परमेश्वर जस्तै हुने अहङ्कारको कारण स्वर्गबाट पतन भएको थियो। त्यही सूत्र प्रयोग गरेर शैतानले मानिसलाई पनि पतन गरायो। यसरी आत्मिकी मानिसलाई शैतानले भौतिकी बनाउन सफल भयो। त्यसअघि मानिसको प्राण आत्माको अधीनमा थियो भने अब प्राणले आत्मालाई नियन्त्रण गर्ने भयो। मानिसको आत्मा परमेश्वरको मन्दिर हो। त्यसैले परमेश्वर मानिसको आत्मामा बस्न चाहनुहुन्छ। शैतानले पनि मानिसको आत्मामा नबसी परमेश्वरको महिमा लुट्न सम्भव नै थिएन। शैतानले आदम र हव्वाको आत्मा कब्जा गर्न सफल भएको थियो। त्यस दिनदेखि उसो शैतान संसारको शासक बन्यो र मानिसको आत्मामा बसेर परमेश्वरको आराधना लुटिरहेको छ। शैतान पनि सकेसम्म मानिसको आत्मामा बस्न चाहन्छ। यदि नपाए अन्य पशु प्राणी वा मूर्तिमा बस्छ। शैतानले सर्वप्रथम मानिसलाई सकेसम्म आफ्नो भक्त बनाउन चाहन्छ। यसको निम्ति उसले सकेसम्म ख्रीष्टको रूप धारण गर्ने प्रयत्न गर्छ। उसले आफूलाई मसिहाको रूपमा प्रस्तुत गर्छ। मसिहा भनेको मुक्तिदाता हो। मानिसलाई मुक्ति दिने झुटो आश्वासन दिन्छ र त्यो मानवीय धर्मकर्मबाट पुरा हुन सक्छ भने परमेश्वरको व्यवस्थाको नक्कल गरी मानिसलाई व्यवस्थाको बन्धक बनाउँछ। धर्मकर्म शैतानको मुख्य रणनीति हो। यसो हेर्दा धर्मकर्म नराम्रो कुरा त होइन, तर व्यवस्थाबाट मुक्ति खोज्नु भनेको परमेश्वरको अनुग्रहलाई लत्याउने कुरा हो। मानिसको कुनै पनि धर्मकर्मले मानिसलाई उसको पापबाट मुक्ति दिन सक्दैन। परमेश्वरको अनुग्रह बिना मानिसले मुक्ति पाउन सक्दैन। सुरुकै मानिस शैतानसँग बहकिएको हुनाले मानिसको आत्मा प्राणको नियन्त्रणमा छ। मानिसले अदृश्य कुरा नदेख्ने र नबुझ्ने भएकोले अदृश्य परमेश्वरलाई दृश्यमा खोजिरहेको छ। त्यसैले मानिसले परमेश्वर कस्तो हुनुहुन्छ होला भनी कल्पनामा खोज्न थाल्यो र परमेश्वर यस्तै हुनुहुन्छ होला भन्ठानी मूर्तिको आकृति बनाउन थाल्यो। मानिसको यो सेन्टिमेन्टलाई बुझेर शैतानले मानिसलाई मूर्ति पूजामा बहकायो। मूर्ति पूजा शैतानको दोस्रो झुटको रणनीति हो, किनकि परमेश्वर मानिसले बनाएको मूर्तिमा होइन, बरु आफैले सृष्टि गर्नुभएको मानिसको आत्मामा बस्न चाहनुहुन्छ। परमेश्वर कहिले पनि मूर्तिमा बास गर्नुहुन्न, तर शैतान मूर्तिहरूमा बास गर्छ र उसले म नै परमेश्वर हो भनी मानिसबाट आराधना लुटिरहेको छ। मानिस परमेश्वरको स्वरूपमा सृष्टि गरिएको प्राणी हुनाले मानिसले चिन्तन, मनन र तर्क वितर्क गर्न सक्छ। सृष्टिकर्ता कसरी यस्तो ढुङ्गो, माटो वा काठले बनेको, त्यो पनि मानिसले नै बनाएको मूर्ति हुन सक्छ, वा कसरी सृष्टिकर्ता पनि मूर्तिमा सीमित हुन सक्छ होला र भनी मानिसले तर्क वितर्क गर्यो भने शैतानको तेस्रो रणनीति मानिसलाई नास्तिक बनाइदिने हो। शैतानलाई मानिसको नास्तिकपनसँग कुनै पनि समस्या छैन। उसले सकेसम्म मानिसलाई जसरी हुन्छ परमेश्वरबाट अलग गर्ने हो। यदि मानिसले आफूलाई पुज्यो भने ठिकै छ, यदि पुजेन भने पनि उसले परमेश्वरलाई नपुजोस् भन्ने शैतानको चलाकी हो। किनकि शैतानलाई थाहा छ कि परमेश्वर मात्र पूजनीय हुनुहुन्छ। शैतान आफै त झुटको देव हो। त्यसैले नास्तिकतावाद शैतानको झुटको तेस्रो रूप हो। त्यसैले उसले मानिसलाई हो परमेश्वर भन्ने कुरै छैन भने अर्को झुटतिर बहकाउँछ। हुन त नास्तिकतावाद निराशाको पराकाष्ठा हो। परमेश्वरलाई मानवीय तर्क वितर्कको बुद्धिबाट खोज्ने क्रममा प्राप्त गर्न नसकेपछि निराशाबाट पैदा हुने कुरा नास्तिकतावाद हो। प्राय नास्तिकतावादीहरू अन्ततोगत्वा मूर्ति पूजामै टुङ्गिएको देखिन्छ। शरीरमा बल छौन्जेल तर्क वितर्कमा नास्तिक हुने, तर शारीरिक बल घटेर जीवनको अन्त्यतिर पुग्दा परम्परागत मूर्ति पूजाको अगाडि घुँडा टेकेर देह अवसान भएका थुप्रै दृश्यहरू मैले देखेको छु। सैतानको रणनीति र हाम्रो चुनौती भन्ने यो विषयलाई हामी 11वटा बुँदामा संक्षेपीकरण गर्न सक्छौँ। 1 नम्बर, भजन सङ्ग्रह 8:2 का अनुसार शैतान बैरी, शत्रु र परमेश्वरको प्रतिपक्षी हो। उसको मुख्य उद्देश्य परमेश्वरभन्दा माथि जानु, नसके बराबरी देखिनु र त्यसो पनि हुन नसके मानिसलाई नास्तिक बनाउनु हो। 2 नम्बर, यूहन्ना 8 अध्यायको 44 पदको अनुसार शैतानको पहिलो हतियार झुट हो। उसले आफैलाई परमेश्वर वा ख्रीष्टको बराबरी देखाउने प्रयत्न गर्छ। 3 नम्बर, शैतान कहिल्यै पनि आफ्नो वास्तविक स्वरूपमा देखिँदैन। ऊ कहिले स्वर्गदूत जस्तो, कहिले देव जस्तै र कहिले कुनै दार्शनिक व्यक्तित्वको रूपमा देखा पर्छ। 5 नम्बर, यशैया 43 अध्यायको 7 र 21 पदका अनुसार मानिस परमेश्वरको महिमाको लागि सृष्टि गरिएको परमेश्वरको सन्तान हो। शैतानले मानिसको ध्यान परमेश्वरबाट मोडेर भौतिक कुरामा केन्द्रित गराउँछ। 6 नम्बर, पतन हुनुभन्दा अगाडि मानिसको प्राण आत्माको अधीनमा थियो भने पतनपछि आत्मा प्राणको अधीनमा भएकोले मानिसले अदृश्य कुरा देख्न र बुझ्न नसक्ने भयो। 7 नम्बर, मानिसको आत्मा परमेश्वरको मन्दिर हो। शैतान पनि मानिसको आत्मामा वास गर्न चाहन्छ ताकि आराधना लुट्न सकियोस्। 8 नम्बर, शैतानले आफैलाई मुक्तिदाता देखाएर मानिसलाई धर्म कर्ममा फसाउँछ। धर्म कर्मले होइन, परमेश्वरको अनुग्रहले मात्रै मानिसलाई मुक्ति दिन सक्छ। 9 नम्बर, शैतानको दोस्रो रणनीति मूर्ति पूजा हो। मूर्ति पूजा अदृश्य परमेश्वरलाई दृश्यमा खोज्ने प्रक्रिया हो। परमेश्वर आत्मा हुनुहुन्छ र मानिसको आत्मामा बस्न चाहनुहुन्छ। उहाँ मूर्तिहरूमा वास गर्नुहुन्न। 10 नम्बर, मानिसले परमेश्वरलाई दृश्यमा खोज्छ अनि नभेटेपछि मूर्ति पूजामा खोज्छ र त्यसबाट पनि परमेश्वरको आभास नपाएपछि नास्तिक हुन्छ। नास्तिकता निराशाको पराकाष्ठा हो। र 11 नम्बर, जब मानिस नास्तिक हुन्छ उसले मूर्तिलाई पनि इन्कार गर्छ। यस्तोमा शैतानले नास्तिकतालाई अझै बढावा दिन्छ ताकि मानिसले परमेश्वरलाई विश्वास नगरोस्। उसको लक्ष्य मानिसलाई जसरी भए पनि परमेश्वरबाट अलग गर्नु हो। सैतानको रणनीति र हाम्रो चुनौतीको विषयको सार संक्षेप। सैतानको तीनवटा रणनीति छन्। 1 नम्बर झुट बोल्ने, 2 नम्बर मूर्ति पूजा फैलाउने र 3 नम्बर मानिसलाई नास्तिक बनाउने। उसको लक्ष्य मानिसलाई परमेश्वरबाट अलग गर्नु हो। त्यसैले ख्रिस्टमा दृढ रहँदै सत्यतामा आत्मामा परमेश्वरको आराधना गरिरहनु आवश्यक छ। यो भिडियो तपाईलाई कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। सुरुदेखि अन्तिमसम्म भिडियो सुनेर साथ दिनुभएको निम्ति तपाईलाई धेरै धन्यवाद।